अलिकति अगाडि पुगियो भने नारायण गोपाल चोक पुग्न सकिन्छ। अब हामी चाहिँ यो नारायण गोपाल चोक रिङ्गरोड चक्रपथ हुँदै हामी जाँदैछौँ पश्चिमतर्फ। यो रिङ्गरोड चक्रपथ बनिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ। नाली बनिरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसरी फलाम जाली बुनिँदैछ, राखिएको छ र यसमाथि ढलान गरिने भएको छ, तपाईँ पनि देख्न सक्छौँ। नाली यसरी देख्न सकिन्छ, ड्रेनेज। अब यसरी नाली बनिरहेको छ रिङ्गरोड चक्रपथमा। यो सर्भिस लेन हो, तपाईँ पनि देख्न सक्छौँ। सर्भिस लेनसँगै यसरी बनिरहेको छ रिङ्गरोड चक्रपथमा। अहिले काम यता भइरहेको छ। नारायण गोपाल चोक भाटभटेनी सुपर मार्केट हुँदै पूर्वतर्फ शङ्खपारसम्म धेरै काम बन्यो भनेको मतलब त्यो ठाउँमा सम्पूर्ण काम सकिएर पिच बनिसकेको छ भने यो स्थानमा चाहिँ यसरी नाली बनिरहेको रहेछ, धमाधम काम भइरहेछ। तपाईँ पनि देख्न सक्छौँ। यतापट्टिको अवस्था के छ हेरौँ। बजार बस्ती यस्तो छ, नारायण गोपाल चोकै भन्छ यहाँसम्म। फुटपाथ वे यसरी बनाइएको छ, तपाईँ पनि देख्न सक्छौँ। वृक्षारोपण गरिएको छ, पैदल बाटो यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ है त। अब यसरी हामी अगाडि बढ्छौँ। म यसरी बढिरहेको छु, फटाफट अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। ल यता भइरहेको कामतर्फ हामी जाउँ। यसरी धमाधम काम भइरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी यो नाली बन्दैछ, विकासको काम अगाडि बढेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल यसरी काम भइरहेको दृश्य अवलोकन गर्दै हामी जाँदैछौँ है त। यसरी फलामको काम भइरहेछ, स्टिल फिक्सिङको काम हेर्दै हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, यहाँसम्म यसरी ढलानको काम भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। यसरी अगाडि बढेको छ काम, यसरी हामी देख्न सक्छौँ। वरिपरिको बजार बस्ती यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ। र अगाडि नाली यस्तो किसिमको तलबाट उठाइएको छ, ढलान गरिएको छ भने अब माथिबाट स्ल्याब राख्न बाँकी रहेछ। स्ल्याब राख्ने काम हुन्छ। स्ल्याब राखेपछि हामी अगाडिको देखिरहेको जस्तो ढलान गर्दै ल्याइन्छ। अब तपाईँ हामी देख्न सक्छौँ। अब यसरी हामी चाहिँ हेर्दै जाउँ, हेर्दै जाउँ। यता चाहिँ तल मुनिबाट चाहिँ उठाइएको छ, नाली बनाइएको छ, माथिबाट स्ल्याब राख्न बाँकी छ। ल हामी अगाडि जाउँ, अगाडि जाउँ, यसरी अवलोकन गर्दै जाउँ। ल माथिबाट चाहिँ बनाउनै बाँकी छ। यतापट्टि सर्भिस लेन चाहिँ करिब करिब सकिएको रहेछ, किनभने उता फुटपाथ वे बनेको छ, सर्भिस लेन पिच बनेको छ, यहाँ नाली बनिरहेको छ। त्यसैले सर्भिस लेनको काम धेरै ठाउँमा भइसकेको छ भने मासतिर बिचको भाग रिङ्गरोड चक्रपथ बन्न बाँकी नै छ। ल यतापट्टि चाहिँ यसरी भर्खरै सुरु गरिँदै रहेछ। अब यता तल मुनिबाट माटो निकाल्ने काम र पुरानो संरचनालाई अपग्रेडिङ गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र तलबाट यसरी माटो निकालिँदैछ, सफा गरिँदैछ। त्यस पछाडि यो नाली बनाइन्छ। नाली बनाइसकेपछि ढलान गरिसकेपछि त्यसमाथि कभर गरिन्छ, माथिबाट ढलान गरिन्छ भन्न चाहन्छु। ल मासतिर केराघारी छ, हेर्नुहोस् त यो रिङ्गरोड चक्रपथमा। अब रिङ्गरोड चक्रपथ विस्तार हुने बित्तिकै काम सुरु भएपछि यो केराघारी पनि मासिनेछ, तपाईँ हामी देख्न सक्छ। केराहरू सब हटाइनेछ र अहिलेलाई चाहिँ यसरी कामहरू हुँदैछ, क्रमशः भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। नेपालको आफ्नै स्रोत साधनले बनाउनु पर्ने भएको हुनाले काम अलिकति ढिलाइ भएको महसुस हुन्छ, किनभने साधन स्रोतको कमी पनि होला। अब हेरौँ, काम छिटो भए राम्रो हो, काम छिटो छरितो चाँडै होस् भन्ने हाम्रो शुभकामना छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी अगाडि बढौँ, हेर्दै हेर्दै अगाडि बढौँ। अहिले रिङ्गरोड चक्रपथ कसरी बनिरहेको छ हामी अवलोकन गर्दै अगाडि बढिरहेको छौँ। हामी तपाईँ देख्न सक्छौँ यो स्थान बसुन्धरा हो। हामी नारायण गोपाल चोक भएर हामी बसुन्धरा आइसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यो बसुन्धरा बजार बस्ती, बसुन्धरा बजार बस्ती अगाडि यसरी काम भइरहेछ। यो सर्भिस लेन हो, सर्भिस लेनसँगै यसरी ढलको काम भइरहेछ। ढलको भनेको मतलब नालीको काम हो। ढल त यद्यपि यता ढल बिछाइसकिएको छ भने यो नालीको काम यसरी भइरहेको छ। ल अगाडि यसरी यहाँसम्म खनिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँसम्म खनेर चाहिँ यसरी यो नालीको काम भइरहेछ। ल यस मुनि एउटा कलभर्ट रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब एउटा यहाँ खोला छ, कलभर्ट देख्न सकिन्छ, यहाँबाट ओहोरदोहोर गर्न सकिने रहेछ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ओहोरदोहोर गर्ने एउटा बाटो रहेछ, यस्तो कलभर्ट देख्न सकिन्छ। र यो स्थान हामी यसरी देख्न सक्छौँ, के छ कसो छ। यो खोला यसरी बगिरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ खोला यसरी बगिरहेको छ। यो कलभर्ट हुँदै हामी अगाडि जान्छौँ। अगाडिको बजार बस्तीलाई के भन्छ हामी हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। वसुन्धरा हुँदै खोला किनारै किनार अगाडि जाँदैछौँ। यो कलभर्ट हुँदै हामी अगाडि बढ्यौँ। ल यस्तो छ, यो खोलाको किनारै किनारै यसरी पानी मुहान बगेर गएको रहेछ अगाडि। ल यो स्थान यो के कुन ठाउँ हामी अवलोकन गरौँ। यो स्थान यस्तो रहेछ, यो नदी किनार सँगसँगै हामी अगाडि बढ्छौँ है त। ल हामी यसरी अगाडि बढौँ। वसुन्धरा भनिन्छ यो स्थानलाई, वसुन्धरा भनिन्छ। वसुन्धरा वरिपरिको बजार बस्ती यस्तो रहेछ। हामी अवलोकन गर्दै हामी अगाडि बढौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरा पहिरोचन भनिँदो रहेछ स्थान। अगाडिको खोला यस्तो किसिमको छ। यो खोला चाहिँ बग्दै बग्दै गएपछि तल सामाकोशी क्षेत्रमा पुगेपछि सामाकोशी खोला भनिन्छ। यो खोलालाई अब अलिकति तलतिर पुगेपछि रानीबारी भनिन्छ भने त्यसदेखि तलतिर सामाकोशी खोला भनिन्छ। ल यस्तो रहेछ यो स्थान। हामी हेर्दै हेर्दै अगाडि जाउँ है। वसुन्धरा क्षेत्रको खोला किनारै किनार हामी अगाडि बढिरहेका छौँ। ल दर्शक साथीहरू, वसुन्धरा क्षेत्र हामी देख्दै गर्दा यो महाराजगञ्ज नजिकै रहेको वसुन्धरा खोला हो। अब यो खोलालाई सामाकोशी खोला पनि भनिन्छ। हामी खोलाको किनारै किनार अगाडि जाँदैछौँ। ल अगाडि बढ्दै जाँदा के कस्तो दृश्यहरू देखिन्छ हेर्दै अवलोकन गर्दै बढ्दै जाउँ है, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। साथीहरू ल तपाईँ पनि देख्न सक्छौँ बजार बस्ती यस्तो किसिमको छ। खोला किनारै किनार हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल दर्शकवृन्द साथीहरू, यसरी म जाँदैछु। हामी नारायण गोपाल चोक वसुन्धरा हुँदै हामी खोलाको किनारै किनार अगाडि बढ्दै जाँदा के कस्तो दृश्यहरू देखिन्छ अवलोकन गर्दै हामी हेर्दैछौँ, अगाडि बढ्दैछौँ। ल यस्तो रहेछ यहाँको अवस्था, यो स्थानको अवस्था यस्तो रहेछ। खोला किनारको अवस्था तपाईँ हामी देख्न सक्छौँ, सामान्य छ। ल दर्शकवृन्द साथीहरू, हामी अगाडि बढ्दै जाँदा वसुन्धरा क्षेत्रमा सुकुम्बासी बस्ती भेटियो। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ पनि सुकुम्बासी बस्ती रहेछ। सामान्य छ अहिले अवस्था, तपाईँ हामी देख्न सक्छौँ नदी किनारमा रहेको सुकुम्बासी बस्ती यस्तो किसिमको देख्न सकिन्छ है त। ल हेर्नुहोस् यहाँको बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ, वरिपरिको बजार बस्ती यस्तो किसिमको छ। ल हामी यसरी अगाडि बढ्छौँ, यताउता हेर्दै हामी अवलोकन गर्दै भ्रमण गरिरहेका छौँ है त। यो स्थान वसुन्धराको चाँदनी चोक रहेछ। तपाईँ हामी देख्न सक्छौँ चाँदनी चोकको सुकुम्बासी बस्तीको अवस्था यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। तथापि आफै भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अहिले सुकुम्बासी बस्तीहरू भत्काउन रोक लगाइएको छ, तथापि उहाँहरू आफै स्वयं भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो वसुन्धराको चाँदनी चोक हो। हामी महाराजगञ्ज वसुन्धरा नजिकै रहेको खाडी पाखा बजार बस्ती हामी देख्न सक्छौँ। वसुन्धरा क्षेत्रमा रहेका छौँ। बाटो बन्द छ लेखिएको छ यहाँ, किनभने यो खोलामा काम भइरहेको छ, विकासको काम भइरहेछ। यो खोला सामाकोशी खोला पनि भनिन्छ। अब हामी अहिले चाहिँ वसुन्धरामा क्षेत्रमा छौँ, वसुन्धरा क्षेत्रमा छौँ, तर सामाकोशी खोला भनिन्छ। यो खोलालाई ढलमुक्त गरिँदैछ, तपाईँ देख्न सक्छौँ भने। सुकुम्बासी बस्ती पनि रहेको हुनाले आफ्नो घर टहराहरू आफै भत्काइरहनु भएको दृश्य पनि हामी देख्न सक्छौँ। ल यो खोला नदी किनारमा सुकुम्बासी बस्ती पनि रहेको छ भने अव्यवस्थित घर टहराहरू व्यवस्थित गर्न खोजिएको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ।
हामी अगाडि बढ्दै जान्छौँ। हामी बसुन्धरा क्षेत्रबाट सामाकोशीतर्फ हामी जाँदैछौँ। हामी एकैचोटि सामाकोशी पुग्दैनौँ। हामी यो बसुन्धरा बजार बस्ती हुँदै रानीबारी हुँदै सामाकोशी पुग्छौँ। र नदी किनार यस्तो किसिमको छ। बजार बस्ती पनि असाध्यै सुन्दर छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी जान्छौँ, अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। नदी किनारसँगै हामी अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, अगाडि खोलालाई, यो नदीलाई, खोलालाई ढलमुक्त पनि गरिँदैछ र ठाउँ ठाउँमा घर टहराहरू पनि व्यवस्थित गरिँदैछ। ल हामी यसरी अगाडि बढौँ है। ल यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। हामी अगाडि बढ्छौँ, यस्तै गरेर अवलोकन गर्दै हामी अगाडि जान्छौँ, अगाडि जान्छौँ। ल हेर्नुहोस्, यो ठाउँ नयाँ हो। योभन्दा अगाडि हामी सामाकोशी रानीबारीसम्म हामीले अवलोकन गरिसकेका छौँ, भिजिट गरिरहेका छौँ भने यो चाहिँ ठ्याक्कै रानीबारीदेखि मासतिर बसुन्धरातर्फको ठाउँ हो। ल यसरी देख्न सकिन्छ। अगाडि घरहरू भत्काइरहनु भएको आवाजहरू सुनिरहेको छौँ। ल इँटाहरू प्रबन्ध गरिँदैछ, यसरी तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि काठपातहरू व्यवस्थापन गरिँदैछ, गाडीमा लोड गरिँदैछ भने यहाँ चाहिँ इँटाहरू यसरी जो गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, इँटाहरू चाङको चाङ राखिएको छ, यसरी व्यवस्थापन हुँदैछ।